नमस्कार सम्पूर्णलाई। म किरण सुब्बा, जेनरल सेक्रेटरी, ल्युज इङ्ग्लिस स्कुल एलुमनाई एसोसिएसनको तर्फबाट सबैलाई नमस्कार। विशेष गरी म के भन्न चाहन्छु भने, यो जुन हाम्रो ल्युज इङ्ग्लिस स्कुल एलुमनाई एसोसिएसनले धेरै दिनदेखि नै हाम्रो यो गोल्डन जुब्ली सेलिब्रेसनको धारावाहिक कार्यक्रमहरू हामीले गरिरहेको छौँ र त्यसमध्ये यो हाम्रो एउटा गोल्डन जुब्ली रन यो आज हामीले छोटो अवधिमा नै हामीले यो सक्सेसफुल्ली हामीले सम्पन्न गर्न सक्यौँ। र यसमा विशेष गरी म हाम्रो कोअर्डिनेटर दिपेन गुरुङ sir, Tharbu High School teacher in charge र उहाँ एक्स स्टुडेन्ट, हाम्रो ल्युज इङ्ग्लिस स्कुल एलुमनाई एसोसिएसनको सदस्य, फर्मर सदस्य, साथसाथै हाम्रो विनय गुरुङ, उहाँ पनि हाम्रो एक्स स्टुडेन्ट, उहाँलाई पनि विशेष गरी उहाँ कोअर्डिनेटरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले छोटो अवधिमा नै उहाँहरूको टिमलाई लिएर जुन प्रकारले आज सम्पन्न गर्यो, सक्सेसफुली हाम्रो गोल्डन जुब्ली रन सक्सेसफुली हुन गयो र यसमा म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि स्कुलबाट पार्टिसिपेन्टहरू आउनुभयो, साथसाथै उहाँका जति पनि इन्स्टिट्युसनका हेडहरूलाई सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आज कतिवटा स्कुलको टेस्टहरू, स्कुलको लास्ट एन्डिङमा जति पनि क्लासेसहरू हुन्थ्यो, त्यसलाई पनि उहाँहरूले पर सारेर आज हाम्रो कार्यक्रमलाई सफलीभूत पार्नुको लागि उहाँहरूले स्टुडेन्टहरू पठाइदिनु भयो र जति पनि स्कुलका नानीहरू आउनुभयो र उहाँहरूको हेडहरूलाई सम्पूर्ण सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट। साथसाथै हाम्रो ल्युज इङ्ग्लिस स्कुलका डिरेक्टर, साथसाथै हाम्रो फाउन्डर प्रिन्सिपल लियोनाइड सुब्बा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्ततालाई पर सारेर आज उहाँ बिहानदेखि खटिरहनु भएको थियो। साथसाथै हाम्रो स्कुलको नोएल सर प्रिन्सिपल, नयाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँले पार्टिसिपेट पनि गर्नुभयो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म आज हिजोदेखि नै मैले सबैलाई भनेको थिएँ, भोलि हाम्रो नानीहरू दौडिँदैछ र सबैले हाम्रो जलदेवतालाई चाहिँ पूजा गरिदिनु भनेर भनेको थिएँ। साँच्चै नै सबैजनाले नै जलदेवतालाई पूजा गरिदिनु भयो जस्तो लाग्यो र त्यसको बाद आज हामीले हाम्रो दिन एकदमै असल भएको कारणले गर्दा हामीले सुचारू रूपमा आज हाम्रो गोल्डन जुब्ली सफल पार्न सक्यौँ। यति भन्दै म तपाईँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
अच्छा, यो जुन इभेन्ट 3 दिनको छ होइन, अब यहाँ धेरै कन्फ्युजन भइरहेको छ, 27, 26, 27 र 27मा चाहिँ एलुमनाईको मेन इभेन्ट रहनेछ।
हजुर।
प्रोग्राम सेड्युल विषयमा धेरै प्रश्नहरू उठिरहेको छ। तिनै दिन एउटै सेड्युलमा प्रोग्राम रहनेछ या अलिकति चेन्जेस हुन्छ, यो विषयमा?
अच्छा, म जेनरल सेक्रेटरीको हैसियतमा यस विषयमा म छोटो जानकारी दिन चाहन्छु। विशेष गरी 25को जुन प्रोग्राम हुँदैछ, त्यो चाहिँ विशेष गरी त्यो स्कुलको कन्सर्ट र स्कुलको नानीहरूको निम्ति त्यो स्कुलमा भइरहेको छ। त्यो पनि हाम्रो प्लेग्राउन्डमै हुनेछ। र 26मा विशेष गरी त्यो पनि स्कुलकै कन्सर्ट हो र त्यसमा स्कुलको जति पनि नानीहरूको पेरेन्ट्सहरू र नानीहरू र साथसाथै उहाँहरूले स्कुलले जतिजनालाई इन्भाइट गर्नुभएको छ, उहाँहरूलाई लिएर एउटा कार्यक्रम हुनेछ। र थर्ड डे जुन चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ, त्यो चाहिँ हाम्रो एलुमनाई एसोसिएसनको तर्फबाट हुनेछ र त्यसमा फेलिसिटेसन कार्यक्रमहरू स्कुलको तर्फबाट पनि राखिएको छ। विशेष गरी फेलिसिटेसन कार्यक्रममा त्यस दिन हाम्रो गोल्डन ब्याच 1975मा जसले यो स्कुल स्थापना हुँदाखेरि उहाँहरू फर्स्ट स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि एउटा फेलिसिटेसन कार्यक्रम छ। साथसाथै त्यस दिन विशेष गरी हाम्रा विशेष गरी फर्स्ट आइसिएसई ब्याच 1986मा जसले इक्जाम दिनुभयो, उहाँहरूको लागि पनि फेलिसिटेसन कार्यक्रम छ। साथसाथै त्यस दिन विशेष गरी हामीले 86देखि 2025सम्म जसले स्कुलमा टपर्स गर्नुभएको छ, टपर्स बोर्डको त्यो दिन हामी अनावरण गर्नेछौँ। र साथसाथै त्यस दिन हामीले हाम्रो कार्यक्रमलाई अझै राम्रो बनाउनुको लागि चाहिँ हामीले दुईवटा ब्यान्ड स्कुलमा हामीले निम्ताएका छौँ। हाम्रै एक्स स्टुडेन्ट नयन सर, उहाँको फ्लाइङ बर्ड ब्यान्ड, साथसाथै बिएसएफ ब्यान्ड हाम्रो सिलगढीबाट आउँदैछ। र यो कार्यक्रम चाहिँ आफ्टरनुनमा हुनेछ र मर्निङको कार्यक्रम चाहिँ हाम्रो स्कुलकै कार्यक्रम हुनेछ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु।
कोअर्डिनेटर। आजको इभेन्ट ईश्वरको दयाले गर्दाखेरि आजको सबै कुरो ठिक भयो, वेदर पनि ठिक हुन सक्यो। अनि ज्यादामा ज्यादा नानीहरूले सहभागी गर्न सक्यो। अनि विशेष गरी हाम्रो कुनै पनि त्यस्तो खालको ठुलो दुर्घटना नभई यो सफल हुन सक्यो। त्यसको लागि हामी ईश्वरलाई धन्यवाद दिँदछौँ। अनि हाम्रा प्रिन्सिपल वा डाइरेक्टर ल्युज इङ्ग्लिस स्कुल लियोनार्ड सुब्बा सरले जुन यो उहाँको यो निर्देशमा, उहाँको अगुवाईमा यो हामीले कार्यक्रम गरेको थियौँ र उहाँलाई धन्यवाद दिँदछौँ। र ट्राफिक ओसीलाई हामी धन्यवाद दिँदछौँ, मिरिक पुलिस स्टेसन ओसीलाई धन्यवाद दिँदछौँ। र हाम्रो बिओएमएसलाई उहाँले डक्टर नगमालाई यहाँ पठाइदिनु भयो, त्यसको लागि पनि हामी धन्यवाद दिँदछौँ। मिरिक रनर्स इनिसिएटिभका प्रेसिडेन्ट कृष्ण तामाङ अनि उहाँका सहयोगीहरूलाई, अनि अर्को सङ्गठन छ जिइए फिजिकल एकाडेमी, उहाँका रवि राई अनि उहाँका टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँहरूले भोलिन्टियर गरिदिनु भयो। अनि त्यस्तै प्रकारले यो जुन कार्यक्रम गर्नको लागि हाम्रो स्पोन्सर्स, मेन स्पोन्सर्स हुनुहुन्थ्यो कपिल सिरुपाली, जो हाम्रो एक्स स्टुडेन्ट हुनुहुन्छ, एलुमिनाईको मेम्बर हुनुहुन्छ। उहाँको जुन जेएमके प्लाइवुड प्राइभेट लिमिटेड, एउटा प्लाइवुडको उहाँको एउटा कारखाना छ, उहाँले त्यहाँबाट हामीलाई धेरै सहयोग गर्नुभयो आर्थिक रूपमा। पूर्व होमस्टेका हाम्रा प्रोप्राइटर सुजन मुखियालाई पनि हामी धन्यवाद दिँदछौँ। हाम्रो तोपदेन भुटिया र परिवारलाई पनि हामी धन्यवाद दिँदछौँ। हामी प्रणित सुब्बा, डिभिजनल इन्जिनियर डब्लुबिएसइडिएल, चन्दन प्रधान, एई पिएचई जिटिए, उहाँहरूले आर्थिक सहयोग गर्नुभयो। त्यसरी नै सबै स्कुल हेड्सहरू जसले आफ्ना स्टुडेन्टहरू पठाएर झन्डै 195 स्टुडेन्ट्सहरूले यो कार्यक्रममा पार्टिसिपेट गर्न सक्यो। साथै हाम्रो यो जुन रनर्स, के भन्छ, स्टुडेन्ट रनर्सहरूले पनि सहभागी गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। त्यसरी नै मेरो कोअर्डिनेटर विनय गुरुङलाई पनि धेरै धन्यवाद दिँदछु। उहाँ रात दिन खटेर यो कार्यक्रमलाई सफलदायक हुनको लागि सहयोग गर्नुभयो। त्यसै गरी यहाँ सम्पूर्ण हाम्रो एक्स एलुमिनाईका जति पनि साथीहरू जो अघि आएर यो कार्यक्रमलाई हुन सक्छ, गर्न सक्छौ भनेर जुन पोजिटिभ भाइब्सहरू दिनुभयो, एनर्जी दिनुभयो, जसको कारणले गर्दा हामीले यो आज कार्यक्रम गर्न सक्यौँ, त्यसको लागि पनि हामी धन्यवाद दिँदछौँ। विशेष गरी हाम्रो सचित थापा, जो मिरिक रनर्स इनिसिएटिभका रनर्स हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिँदछौँ कि उहाँले नै यो सबै जजमेन्ट गरिदिनु भएको थियो। अनि हाम्रो डुप्छेन लामा सर, जो मिरिक कलेजका स्टाफ हुनुहुन्छ, अनि हाम्रो एक्स एलुमिनाई, एक्स स्टुडेन्ट पनि हुन्छ, एलुमिनाई हुनुहुन्छ, सञ्जय सर, मिरिक रनर्स इनिसिएटिभ, सबै सबैलाई र कसै छुट्न गएमा पहिलाबाटै म माफी चाहन्दछु।